म यो सरकारी नोकरी ल्यान्ड डिपार्टमेन्टमा थिएँ म 14-15 वर्ष। त्यसको बादमा म 16 वर्ष चाहिँ फेरि यो एक्जिक्युटिभ एडमिनिस्ट्रेसनमा थिएँ। त्यहाँदेखि म अस्ति 2024मा रिटायर गरेको। सरकारी दफ्तर, सरकारी डिपार्टमेन्ट थाहा छ। किनभने मैले त्यत्रो 30-35 वर्ष नोकरीमा बिताएको हो, जनताको सेवा गरेर। हामीलाई अब पब्लिक सर्भेन्ट भन्छ, सरकारी अफिसर भन्छ। वास्तवमा हामीहरू पब्लिक सर्भेन्ट भनेको जनताको सेवा गर्ने, त्यही सेवा, त्यही कामहरू, जनताको, मान्छेको विभिन्न प्रकारको समस्याहरू लिएर अफिसमा आउँथ्यो, त्यो हामीले गरिदिन्थ्यो, मैले गरिदिएँ कति जमिनको विषयमा, अरू कुरोहरू विषयमा। त्यसकै लागि चाहिँ हामीलाई सरकारले तलब दिन्थ्यो। त्यसको बादमा 2022मा, 24मा म रिटायर भएर चाहिँ हाम्रो अहिलेको अजय एडवर्ड्सको जुन चाहिँ सपना, इच्छा, योजना, त्यो सुनेर, त्योसँग प्रभावित भएर मैले उहाँलाई साथ दिएको। मलाई पेन्सन खाँदै घरमा बस्नु, आरामले रिटायर लाइफ बिताउनु सक्थेँ मैले, तर मैले गरिनँ। मलाई पैसाको जरुरत पनि छैन। मेरो पुर्खाको जग्गा जमिन, घरबार सबै छ मेरोमा, गाडी घोडा। म सिर्फ जनताको सेवा गर्नुको लागि यो उमेरमा पनि अजय एडवर्ड्सज्यूलाई साथ दिनुको लागि उहाँले सोचेको, उहाँको भिजन, उहाँको सोचाइ त्यो र उसको मेरो सोचाइ एउटै मिल्यो। त्यसै कारण मैले उहाँलाई साथ दिएको। म जनताको लागि काम गर्छु। हाम्रो जनता एकदम दुखित छ, पीडित छ। यो सत्ताधारीमा बस्नेहरूले केही काम गरिदिएन भनेर हामीले परिवर्तन, समाजमा परिवर्तन, काम कुरोमा परिवर्तन, अब कसरी विभिन्न सिस्टमहरूमा परिवर्तन, त्यो सबैमा परिवर्तन ल्याउनु चेष्टा गर्नुको लागि चाहिँ मैले उहाँलाई साथ दिएको। अनि अहिले यो मेरो अब मलाई टिकट दिएको छ कालिम्पोङबाट एमएलए भोटको प्रार्थी हुनको लागि। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, अजय एडवर्ड्सज्यूले स्थापित गरेको यो पार्टी, जनशक्ति भनेको मतलबै जनताको शक्ति हो। त्यो पार्टीलाई मैले साथ दिएर अहिले म यसरी घुम्दै, भ्रमण गर्दै, विभिन्न मान्छेहरूलाई भेट्दै, जनतालाई भेट्दै, किनभने उनीहरूले मलाई चिनेको छैन। तर यो बजारले, यो भेगले, यो जग्गाले, यो भित्रको, यो भित्र अफिस छ एउटा, त्यो भेगले मलाई चिन्छ। किनभने जब म ल्यान्ड रिफर्म्समा थिएँ, त्यति बेला यो 29 माइलको बाटोको जमिनहरू सबै दोकानहरू हटाउनु लगायो। त्यहाँको कोइरीमा काम गर्नेहरू, गिटी कुट्ने, ढुङ्गा बोक्नेहरू सबैको लागि एनएचपिसीबाट हरेकको लागि पैसा दिएको थियो। अब यहाँ मिलन भन्ने थियो, त्यसको पान दोकान थियो त्यहाँ उता खोलापट्टि, त्यसको पनि पैसा पाएको हो। त्यसले त्यो पैसा पाएर यतापट्टि भित्तापट्टि दोकान किन्यो। त्यस्तो थुप्रो छ त्यो लाइनमा। त्यो एनएचपिसीले पैसा दिएर त्यो जग्गा हटाएको। त्यो हामी सरकारले नै उनीहरूलाई प्रेसर लगाएर उनीहरूले हटाउँछ, तर उनीहरूलाई कम्पन्सेसन दिनुपर्छ भनेर कम्पन्सेसन प्रत्येक दोकानलाई दिएर नै हटाएको। उता अभिनवको दोकान थियो गोलाइमा, त्यो बिल्डिङ पनि अन्तमा हटायो। अन्त अहिले पर सुन्तलेमा सारेको छ। अब म कसरी आएको यहाँ भन्दाखेरि त्यो समयमा चाहिँ यही खती को कोले पाउने, को को छ यो टिस्टा बजारको गिटी कुट्नेहरू, ढुङ्गा बोक्नेहरू, कोइरी चलाउनेहरू को को छ भनेर त्यहाँ मिटिङ भएको थियो। त्यो मिटिङमा म सरकारको तर्फबाट आएको थिएँ। अब आज म प्रार्थीको हैसियतले यहाँ आएको छु। यो विषयमा 2023मा म नोकरीमै थिएँ। त्यति बेला म कुचबिहारमा थिएँ। यहाँको कुरो सुनेर म एकदमै दुखित भएँ। सुनेको मात्रै थियो, आउनु पाएको थिइनँ। रिटायर भएर पनि म अरू काममा व्यस्त थिएँ। अस्ति 2 महिना अगाडि मात्रै यो पार्टी जोइन गरेको मैले। अब आज म तपाईँहरूलाई सोध्छु, खास कुरा चाहिँ लो खती भयो, राम्रै बसोबास गरिरहेको बेलामा अक्टोबर 23 तारिक राति डरलाग्दो बाढ आयो, होइन? बाढ आएर चाहिँ सबै बगायो, कति बितेर पनि गयो। अब घरको जति भएको सामानहरू बगेर गयो, नष्ट भयो, ज्यान मात्रै बचाएर तपाईँहरू आयो। त्यो एउटा नेचुरल डिजास्टर भन्छ। यो एउटा हाम्रो देशको नै एउटा डिजास्टर हो, किनभने देश इन्डिया, इन्डियाको यो राज्य हाम्रो वेस्ट बेङ्गल, बेङ्गलको भित्र हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट फेरि केमा छ? जिटिएको भित्रमा छ। अब यो जिटिएको अन्दरमा पनि छ यो जग्गा, बङ्गालको अन्दरमा पनि छ, अनि हाम्रो हिन्दुस्तानको हो यो। अब तपाईँहरूले मलाई भन्नुहोस्, सबभन्दा पहिला को आयो तपाईँहरूलाई भेट्न? अनि उहाँहरूले के आश्वासन दियो, के बाचा दियो, भन्नुहोस्, नडराइकन। भन्नुहोस् त, को आयो? तपाईँहरू क्षति भएर, डराएर, सब नष्ट भएर बसिरहेको बेलामा को चाहिँ आयो तपाईँहरूकोमा पहिलोपल्ट? सरकारबाट कोही आयो?
डराउनु त अब किन डराउनु र, हामीले के गरिदिएको छ र? अब हुनु त अब तपाईँले सोध्नु हुँदैछ, जे हो त्यही हो।
होइन, मलाई चाहिँ सच्चाइ जान्नु छ।
अब पहिला सुरु हजुर, अब पहिल्यै को आउनु भएको थियो भनेर तपाईँले सोध्नु हुँदैछ। अब आउनु त यहाँनिर हाम्रो जिटिए चिफ अनित थापा सर आउनु भएको थियो।
अनित थापा सर आउनु भएको थियो।
हजुर।
उहाँले अन्त के आश्वासन दिनुभयो तपाईँलाई?
हजुर, दिनुभएको थियो।
के घर बनाइदिन्छु भन्यो?
हजुर।
अन्त अहिले 3 वर्ष भयो, बनाइदियो? बनाएको छैन। हाम्रो यता बङ्गाल सरकारबाट कोही आयो?
को आयो? कोही पनि आएन। राजु मिश्र सर आउनु भएको थियो।
उहाँ त पार्टीको हो।
पार्टीकै। अन्त अजय सर पनि आउनुभएको थियो, धेरै नै आउनुभएको थियो। हुनु त अब सबैले नै आश्वासन त सबले नै देखाउनु भएको थियो, तर अब मलाई चाहिँ अब यही लाग्छ कि अब कसैले पनि पुरा गर्नु चाहिँ सकेन। 3 वर्ष भयो है, हामी अहिलेसम्म।
हाम्रो डिस्ट्रिक्ट म्याजिस्ट्रेट, जिल्ला शासक भन्छ, माथि कालिम्पोङमा जो बस्नुहुन्छ, उहाँ हाम्रो पुरा जिल्लाको मालिक।
हजुर।
डिस्ट्रिक्ट म्याजिस्ट्रेट भन्छ।
हजुर।
उहाँको दफ्तरबाट को आयो?
म त त्यो चिन्नु त चिन्दिनँ, आउनु त सरकार धेरै आउनुभयो नि, गभर्नरहरू पनि आउनुभयो नि, गभर्नरहरू पनि आउनुभयो। अब टिभीमा देखेको मान्छेहरू त सबै पनि प्रायः चाहिँ आउनु नै भयो।
ठुला सबै हेऱ्यो, मन त्यो गर्यो, तपाईँहरूलाई त्यो भन्यो, अन्त गयो।
सबै नै आउनुभयो।
तर वास्तवमा केही चाहिँ भएको छैन। कोही आयो, त्यो लिस्ट बनायो? तपाईँको नाम के हो?
हजुर, मेरो नाम त गोमा सुन्दास।
गोमा सुन्दास, वाइफ अफ?
हजुर।
हस्बेन्डको नाम?
दिनेश परियार।
दिनेश परियारको कत्रो घर थियो?
हजुर, त्यस्तोहरू त सबै, हजुर।
घरभित्र के के थियो? त्यो घर
त्योहरू सबै लेखेको, हजुर, त्यो सर्भे पनि भएको छ, हजुर, सर्भे पनि भएको छ, हजुर।
कुन डिपार्टमेन्टले गर्यो, थाहा छ?
ल्यान्ड रिफर्मको।
Land reform.
हजुर।
सेकेन्ड सर्भे।
सेकेन्ड सर्भे चाहिँ।
फर्स्ट चाहिँ प्राइभेट लगाउनु भयो।
हजुर।
फर्स्ट सर्भे चाहिँ प्राइभेट गरायो, प्राइभेट चाहिँ नहुँदाखेरि चाहिँ, एनएचपिसी नमान्दाखेरि चाहिँ फेरि अब जिटिएकै तपाईँको ल्यान्ड रिफर्महरूको डिपार्टमेन्ट वाइज चाहिँ गराएको सेकेन्ड सर्भे।
ल्यान्ड डिपार्टमेन्टले त जमिनको मात्रै गर्छ नि, खतीको चाहिँ कसले गर्यो? डिजास्टर म्यानेजमेन्टले गरेन?
त्योहरू त केही पनि थाहा छैन सर। हजुर, थाहा छैन, होइन? सर्भे चाहिँ गरेको छ।
साइन वाइन गर्यो?
साइनहरू त केही पनि गरेको छैनौँ हामीले।
अब म चाहिँ यो सबै किन सोधेको भन्दा चाहिँ, अब म यो डिपार्टमेन्टमा काम गरेको, डिजास्टर म्यानेजमेन्टको ओसी थिएँ। जहाँ खती हुँदाखेरि म गएर त्यहाँनिर कहाँ कसको घर के को सबै डिटेल ल्याएर हामीले लिस्ट बनाएर, जब म कुचबिहारमा थिएँ, त्यो शिलावृष्टि भन्छ, यस्तो तुफान आएकोमा तिनवटा बस्ती उजाड पारिदिएको एक रातमै। रुखहरू ढलेर, बत्तीको तारहरू, घरको खम्बा मात्रै छ, च्यादरहरू छैन, गाई बस्तु मरिरहेको, उजाड पारिदिएको। त्यो जग्गामा अब म गएर हामीले सर्भे गरेको थियो। ब्लक लेभलबाट गर्छ, किनभने सबभन्दा मुनि ब्लक हो, ब्लकले गर्छ, ग्राम पञ्चायतले गर्छ।
कहाँ कति क्षति भयो, कसको क्षति भयो, उहाँहरूको के के थियो, त्यो सबै डिटेल लिएर चाहिँ अन्त सरकारले त्यहाँदेखि यो कुरो चाहिँ क्षतिपूर्ण भन्छ, तपाईँहरूको क्षति भएको चाहिँ पूर्ण गरिदिन्छ सरकारले। त्यो क्षतिपूर्ण गर्ने डिपार्टमेन्ट डिजास्टर म्यानेजमेन्ट र डिस्ट्रिक्ट म्याजिस्ट्रेट हो। अब त्यो लिस्ट बनिएको छ र कसकोमा छ त्यो म खोजी गर्छु आज तपाईँहरूसँग। अब तपाईँहरूले बताउनु पनि सक्दैन, कम्ती मात्रामा छ। म खोजी अवश्य गर्छु। अनि यो खोजी गरेर यो कुरोलाई चाहिँ अघि बढाउनु पर्छ, सोध्नुपर्छ किन चाहिँ उहाँहरूको क्षतिपूर्ण भएन, के कारण भएन। तपाईँहरू त सब, हामी त सबै हिन्दुस्तानी नै हो नि त, होइन? बाहिरबाट आएको त होइन, भारत देशको जनता हौँ हामी सबै। यो भारत सरकारले दिनु पर्यो क्षति, केन्द्रीयले दिन्छ। केन्द्रीय अफिसबाट, डिपार्टमेन्टबाट मान्छे आउँछ यहाँ हेर्नु, उहाँहरूले सर्वे गरेर त्यो लिस्ट, अब मैले त्यो तिनवटा बस्तीको कुरा गर्दाखेरि त्यो टोटल बालुरघाटमा जब बन्ना भयो, 44 जना मान्छे मऱ्यो, 44मा 22 जनालाई साँपले ठुँगेर मरेको। त्यहाँको क्षति सबै हिसाब गर्दाखेरि 85 करोड भएको थियो। अन्त केन्द्रीय सरकारले त्यहाँ सघायो त, अन्त आधी केन्द्रीय सरकारले दियो, आधी राज्य सरकारले दियो। त्यस्तै हाम्रो पनि यो नेसनल हो नि, यो देशको प्रब्लम हो, हाम्रो प्रब्लम मात्रै होइन, देशको प्रब्लम हो। यो देशमा बसेको सरकारले हेर्नुपर्छ यसलाई।
हो नि, अब हुनु त अब देखिरहेछ नि, तर खै त?
कति चाहिँ भएको छ, कसले त्यो हिसाब उठाएर लगेको छ, कहाँ पुऱ्यायो, किन क्षति प्राप्त हुँदैन, 3 वर्ष भइसक्यो, यो त सोध्ने अधिकार छ नि हाम्रो। त्यो चाहिँ म सोध्छु भनेको, बुझ्यो?
मेन चाहिँ अब तपाईँहरूलाई के चाहिएको, अब के माग छ तपाईँहरू?
होइन नि, बिचराहरूको अब यो यस्तो
अब के माग छ, अब त्यो त सबलाई थाहा छ नि।
भन्नु पर्यो, सर त नयाँ हो।
होइन।
हाम्रो माग त कम्पन्सेसन छ नि।
कम्पन्सेसन हो, जमिनको कम्पन्सेसन, आफ्नो आफ्नो जमिन थियो, किन त्यसै दखल गरेर राखेको थियो, त्यो अर्को कुरा हो, होइन? यस्तो टिनले बेरेको घरमा कहिलेसम्म बस्छ? आफ्नो सानो कोठेबारीहरू भएको सानो, होइन, त्यस्तो मनपर्छ। त्यसको लागि चाहिँ अब आजको दिनमा म आइपुगेँ यहाँनिर, मलाई अस्तिदेखि आउनु मन थियो, आएर अब जति पनि कम्ती छ सबैकोबाट मैले कुरा सुनेँ। तपाईँहरूको मेन मागै, माग त के, त्यो त डिमान्ड हो नि, त्यो माग होइन त, त्यो त तपाईँहरूले पाउनुपर्छ नि।
कहिले पाउने?
यो डिमान्ड माग्ने अलग्गै हो, यो त तपाईँहरूको क्षति भएको छ, तपाईँहरू हिन्दुस्तानी हो, इन्डियाको गभर्मेन्टले, राज्य सरकार गभर्मेन्ट, दुईटै गभर्मेन्ट मिलेर, जिटिएले मिलेर दिनै पर्ने कुरो हो यो। तपाईँहरू हो नि त पीडितहरू त, बाढ पीडितहरू तपाईँहरूको क्षति भएको छ, नोक्सान भएको छ, मान्छेहरू मरेको छ, गाईबस्तु मरेको छ, विशेष घर बगाएर लगेको छ, तपाईँहरू बसेको जमिन बगाएर लगेको छ। यो त अन्त सरकारले, सरकार जो चाहिँ हाम्रो सरकार हो, हामीलाई सबै कुरो दिने, उहाँले क्षतिपूर्ण गर्नुपर्छ, बुझ्नुभयो? तपाईँहरू माग्ने होइन, तपाईँहरूले त पाउनुपर्छ यो हक। यही मलाई सोध्नु थियो। अहिलेसम्म अब तपाईँहरूलाई थाहा छैन। अब यहाँ जान्ने मान्ने को थियो त्यति बेला यहाँनिर, उनीहरूले भन्नु सक्छ होला। अब त्यो पेपर चाहिँ कहाँ पडिरहेको छ, कसकोमा परेको छ, त्यो अब मलाई थाहा छ। अब कुन दफ्तरमा जानुपर्छ, कसलाई भन्नुपर्छ यो व्यापारमा, विषयमा। म भोटको लागि भन्नु आएको होइन, म तपाईँहरूलाई भेट्नु मात्रै आएको। यो यस्तो पीडितहरूलाई बसाएर त्यो भोट माग्ने कुरा गर्दिनँ म, तपाईँहरूको सच्चाइ सोध्नु आएको, बुझ्नुभयो? किनभने तपाईँहरू हाम्रो मान्छे हो, कहिलेसम्म यस्तो घरमा टिनले बेरेको घरमा बस्छ, कति असुविधा होला, गुनासोहरू छ भित्र, अब कसलाई भन्नु सक्छ तपाईँहरूले? अब यहाँ सुनिदिने कोही छैन, यसै कारण म आएको छु। म कहाँनिर के गर्नुपर्ने म सक्छु, किनभने मैले 30-35 वर्ष नोकरी गरेर कलकत्तामा हरेक दफ्तरहरू सबै ठुल्ठुलो अब सेक्रेटरीहरू भेट्नु पर्यो। सरकार जहाँ बस्छ नबान्नमा, त्यहाँनिर म गएर बात गर्नु सक्छु, यो कुरोहरू बुझाउनु सक्छु, माग्नु सक्छु म। ल, अब यत्रो त दुःख गरेँ, एक दुई दिन पर्खिनुहोस्, यो भोट सकोस्, त्यहाँदेखि म फेरि आउँछु। ल, यही सोध्नु थियो। अब थाहा छैन होइन कसकोमा छ त्यो पेपरहरू, कुन अफिसमा पडिरहेको छ त्यो पनि थाहा छैन। यति नै सोध्नु थियो मलाई। ल, म पछि आउँछु फेरि। ल, गएँ म। जाउँ।